अब डिएचए क्लियर भएपछि हाम्रो आउँछ युएई प्रोसेस। युएईमा कसरी इन्टर गर्ने? यसमा दुईवटा किसिमले चाहिँ हामी इन्टर गर्न सक्छौँ। एउटा भनेको इम्प्लोइमेन्ट भिजाको थ्रु र अर्को भनेको चाहिँ भिजिट भिजाको थ्रु। अब इम्प्लोइमेन्ट भिजाको लागि कुनै पनि कन्सल्टेन्सीबाट एप्लाई गरेको छ भने त्यहाँबाट युएईको कम्पनीले, जुन कम्पनीमा हामी काम गर्ने हो, त्यो कम्पनीले नेपालमै गएर डिएचए एक्जाम क्लियर गरेको नर्सहरूको इन्टरभ्यू लिने, त्यसपछि उनीहरूलाई सेलेक्ट गरेर बल्ल उनीहरूलाई अफर लेटर नेपालमै पठाएर साइन गराएर अनि मात्रै युएई आउने प्रोसेस चाहिँ इम्प्लोइमेन्ट भिजामा स्टार्ट हुन्छ। कन्सल्टेन्सीले इम्प्लोइमेन्ट भिजा एप्लाई गरेको बापत 2 to 2.5 lakhs चाहिँ लिन्छ र त्यसमा तिनीहरूले भिजा, टिकेट्स र युएई आएपछि तपाईँ चाहिँ कम्पनीमा नगएसम्म जति तपाईँ बस्ने र खाने सुविधा चाहिँ त्यो कन्सल्टेन्सीले चाहिँ बेहोर्छ। अब अर्को भनेको भिजिट भिजा। भिजिट भिजामा आउँदा डिफ्रेन्ट प्रोसेस हुन्छ। यसमा चाहिँ तपाईँ एज अ भिजिटर युएईमा आउनुहुन्छ, त्यसपछि मात्रै कन्सल्टेन्सीले डिफ्रेन्ट कम्पनीजहरूमा एप्लाई गरिदिन्छ र तपाईँ इन्टरभ्यू युएईमै आएर दिनुपर्ने हुन्छ। बल्ल तपाईँले इन्टरभ्यू पास गरेपछि अनि तपाईँलाई अफर लेटरहरू दिएर अनि तपाईँ कम्पनीमा जोइन गर्न पाउनुहुन्छ एज अ नर्स। अनि तपाईँ एउटा कम्पनीमा काम गर्न थालेपछि तपाईँको भिजिटिङ भिजा इम्प्लोइमेन्ट भिजामा चाहिँ चेन्ज हुन्छ र तपाईँलाई चाहिँ कन्सल्टेन्सीले चार्ज भनेको 4 to 4.5 lakhs चाहिँ लिन्छ भिजिटिङ भिजामा र सुविधाहरू चाहिँ सेम इम्प्लोइमेन्ट भिजा जस्तै हुन्छ। तपाईँहरूले जब नपाउन्जेल चाहिँ खाने र बस्ने सुविधा कन्सल्टेन्सीले दिएको हुन्छ। म जेपिआर फेसिलिटी म्यानेजमेन्टबाटै आएको हो, त्यही भएर तपाईँहरूलाई इफ केही जानकारी चाहिएको छ भने यहाँ कन्ट्याक्ट गर्न सकिन्छ। Thank you.